यस्तो सानो चाहिँ नि
गुरु यो कहाँदेखि ल्याउनु भयो यिनी बाछाहरू?
यो यहाँ यो उकालो छ नि यता रातो डाँडोसम्म भएको तल एक्लै साल पनि भन्छ, त्यहाँ ल्याएर छाड्दा रहेछ जङ्गलमा।
हजुर हजुर हजुर
अब बाघले स्यालले खाओस् कुकुरले खाओस् भन्ने हिसाबले छोडिदिएको होला।
हजुर।
कोही उताबाट आउँदै हुनुहुने रहेछ सज्जन चाहिँ, उहाँले देख्नुभएछ बाबा यस्तो यस्तो बाछा त्यहाँ कसले छाडिदिएछ लिएर आउनुहोस् भनेपछि यहाँ हाम्रो सेवकराम जानुभयो, उहाँले गएर उठाएर काखमा गोदीमा च्यापेर लिएर।
समाज अथवा चाहिँ व्यक्तिहरू यो कस्तो अचम्म नि गुरु।
हजुर एकदमै एकदम अब त्यो दुष्टता अब चाहिँ दुधहरू खाए, दुध बचाउनको लागि बाछा लिएर अब यो जङ्गलमा छाडिदिए चाहिँ है।
अब हेर्नुहोस् त, अब दुधको लागि नै होला जस्तो लाग्छ मलाई यो बच्चाहरूलाई। अनि यहाँ चाहिँ जर्सी गाई पनि देखेँ नि गुरु मैले।
हजुर यो जर्सीहरू पनि हजुरको यो यस्तै यसको कानमा नम्बर पनि लगाएको छ, बिमा खाने चाहिँ नि के अरे प्रविधिहरू पनि रहेछ, बिमा सिमा खाए दुध खाए अब मर्ने बेला भयो भनेर लिएर छाडिदिएका छन् गाईहरू है।
हजुर हजुर। यसरी छोड्न यो पक्कै पनि गौमाताको सराप चाहिँ उहाँहरूले बोक्नुहुन्छ होला।
हजुर अब यो नन्दीहरू हेर्नुहोस्, यिनी पनि ल्याएर छोडिदिएका छन्। अब यो कसले पालेका हुन् कहाँ, अब यो गाईको चाहिँ नि उनीहरूले गन्धले पनि आउँदो रहेछ कि आफ्नो गाई पनि छाडेको हेर्नु। यिनी सब चाहिँ नि यिनी चाहिँ हामीले पालेको।
यिनीहरू पनि
अब उतापट्टि तिनी गाईहरू।
हजुर। हेर्नुहोस् त कति राम्रा गाई बनाउनु भएको रहेछ कि बाछाहरू, हेर्नुहोस् त यी।
हजुर ओहो आओस् मङ्गल।
आहा, हेर्नुहोस् त, यो चाहिँ यो चौपत्तामा, चौपत्ता भन्छ नि गुरु, चौपत्तामा रहेको यो चाहिँ गौशालामा आइपुगेका छौँ।
हजुर हजुर यो हामीले चाहिँ हजुर हजुर चौपट्टा।
हेर्नुहोस् त यहाँ एकजना
हजुर महामृत्युञ्जय गोरखनाथ धाम सिद्धपीठ रतननाथ बाबा गौ सेवा आश्रम चाहिँ नि हो, गौ सेवा रतननाथ गौ सेवा।
हजुर ती हजुर रतननाथ गौसेवा यो चौपत्तामा आएका छौँ यति बेला। हेर्नुहोस् त यहाँ यति राम्रा बाछा बाछीहरू चाहिँ राख्नु भएको छ, पाल्नु भएको छ। र कतिपय यो गाई पालन गर्ने अथवा चाहिँ पशुपालन गर्ने व्यक्तिहरूले साना बाछालाई यो जन्मिसकेपछि सानो बाछालाई चाहिँ जङ्गलमा लिएर छोडिदिने र उता जर्सी गाई देख्न सक्नुहुन्छ यहाँहरूले। यो जर्सी गाईको चाहिँ सम्भवतः गाईको बिमा पनि जस्तो पनि देखिन्छ, कानमा चाहिँ ऊ लगाएको छ। त्यसकारण यी बिमाहरूसम्म खाएर गाईलाई चाहिँ जङ्गलमा छोडेको अवस्था छ दर्शकबिन। कसैले चाहिँ अब पराल अथवा चाहिँ यहाँ चाहिँ चरम पानीको समस्या देखियो, गौमाताहरूले अथवा गाईहरूले बाछाहरूले पानी पिउने अवस्था रहेनछ। यहाँ यति टाढा रहेछ र यहाँ बसिरहनुभएका गुरु त्यसपछि यहाँका सेवकहरूले पनि ट्याङ्करबाट पानी किनेर खाने स्थिति रहेछ दर्शकबिन। त्यसकारण यहाँहरूले कसैले पानी अथवा चाहिँ यो गौमाता गाईहरूको लागि चाहिँ पराल दिन चाहनुहुन्छ भने हामी स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले सम्पर्क गर्नुहोला।
यी पनि हामीले यो छोडिदिएका गाईहरू के हजुर सब यो सानो बाछोहरू थिए, दुध खाने गाई बाछाहरूले अहिले भित्र छन् यसका बाछाहरू, सानसानो बाछा बाछीहरू यी सब छोडिदिएको मर्ने जस्ता थिए।
हजुर हजुर हजुर।
अहिले यो यहाँ आएपछि आनन्द भएको छन् गाई।
यति राम्रो बनाउनु भएको छ। कति छन् गुरु खासमा गाई यहाँ चाहिँ अहिले?
यहाँ यस्तो छ देउता प्रतिदिन बढ्ने जस्तो भएको हुनाले हामीले सङ्ख्या पनि गनेको छैन, त्यसको लागि हामी क्षमा चाहन्छौँ। लगभग 30-35 होला हाराहारीमा है चाहिँ।
त्यति हाराहारीमा देखिन्छ।
हजुर
भनेपछि अब यहाँ जङ्गलमा लिएर छोडिदिन्छन् है।
हजुर
पानीको समस्या देखियो, त्यसपछि चाहिँ परालहरू कसरी व्यवस्थापन गरिराख्नु भएको छ गुरु?
यो परालहरू दाताहरूले दिनुभएको छ, कसैले पराल दिनुभयो, कसैले अब ढोलानी खर्च दिनुभयो दयालु, अनि त्यसरी नै हिजो नै आइपुग्या हो यो पराल चाहिँ।
दाताहरूले दिनुभएको छ नि यो पराल नि।
हजुर
अझै पनि कसैले पराल त्यसपछि चाहिँ ढुवानी खर्च दिन सक्नुहुन्छ होला नि, के छ?
हजुर दाताहरूले गौ सेवा गर्न चाहनुहुनेलाई चाहिँ नि अब कसैलाई करको कुरा भएन, स्वइच्छिक कुरा हो।
हजुर हजुर
गौमाता कामधेनु सेवाको लागि स्वइच्छाले सेवा गर्न चाहनुहुनेलाई स्वागत छ दयालु चाहिँ।
हजुर।
महामृत्युञ्जय गोरखनाथ धाम सिद्धपीठ बाबा रतननाथ गौ सेवाको लागि सबै भक्तजनहरू तत्पर भएर गाई माताको सेवामा हात बटाउनु होला भन्ने हामीले अपेक्षा पनि राख्दछौँ।
हाम्रो राष्ट्रिय जनावर गाई जहाँ यो चाहिँ गौशालामा चौपातामा रहेको श्री रत्ननाथ होइन
हजुर रत्ननाथ गौ सेवा।
गौसेवामा चाहिँ पानीको समस्या देखियो। पिउने पानी कसरी पिउनु भएको छ यहाँहरूले
हजुर हामीले यो ट्याङ्करमा पहिला हामीले किनेर खाने गर्दथ्यौँ, अहिले हामीलाई चाहिँ यो घोराई सिमेन्टले चाहिँ पानी खुवाइराखेको छ, उहाँलाई धन्यवाद छ चाहिँ है।
अहिले गएर
सकियो भने हजुर चाहिँ खबर गर्छौँ, उहाँले पठाइदिनुहुन्छ, सेवा गर्नुभएको छ घोराई सिमेन्टले।
पानी चाहिँ
ट्याङ्कर आउँछ कहिले चाहिँ अब सानो आयो भने हप्ता 10 दिन चल्छ, ठुलो आयो भने 15-20 दिन चाहिँ नि। हजुर
घोराई सिमेन्टले चाहिँ अहिले पानीको चाहिँ व्यवस्थापन गरिराख्नु भएको रहेछ। यहाँ यो चरम समस्या देखियो गौमाताहरूको। अनि सेवकहरू बस्ने, यहाँ चाहिँ कर्मचारीहरू बस्ने आवास चाहिँ कहाँ छ?
अहिले चाहिँ यस्तैमा बस्छौँ दयालु, यही धुनी घरमा बस्ने छ। अहिले त्यो आवास नै बनाएको छैन एक किसिमले, हामी त्यति टेम्पोरेरी नै चलाइराखेका छौँ अहिले धुनी घरमा।
ओहो, यो त एकदमै दुःखद खबर सुनाउनु भयो त्यो गुरु।
अब यो एक एक कुण्डमा नि अहिले यहाँ।
यो निकै लामो समय भएन र यो गौशाला सञ्चालनमा आएको।
हजुर हजुर, यो अब अहिले हाम्रो बिचबिचमा यो गौशाला सेवा स्थगित पनि भयो।
यो चाहिँ के को लागि हो?
यो चाहिँ हाम्रो बाछाहरूको लागि अहिले सानो बाछाहरू चाहिँ यहाँ बस्छन्, साना ठुला सबै मिलाएर
यो पनि बाछाहरू गाईहरू। त्यसो भने अहिले चाहिँ यहाँका सेवा गरे गाई गोरु रेखदेख गर्ने, रेखभाल गर्ने व्यक्तिहरू चाहिँ यसै घरमा यसैमा बसिराख्नु भएको छ।
यसैमा हो, यसैमा हो, तिनी हो। अब चाहिँ
यहाँ चाहिँ तत्काल मैले देखेको यो गौशालामा गाईहरूलाई रेखदेख गर्ने ग्वाला भनिन्छ हाम्रो भाषाबाट, उहाँहरूको बस्ने ठाउँ पनि रहेनछ र खानेपानी पनि घोराई सिमेन्ट फ्याक्ट्रीले चाहिँ किनेर ट्याङ्करमा पठाएर यहाँको गुरु, त्यसपछि गाई, त्यसपछि ग्वालाहरू र यहाँको धर्मगुरुलाई, हाम्रो चाहिँ महाराजलाई पनि पानी, पिउने पानी चाहिँ उताबाट पठाएको देखिन्छ। त्यसकारण बस्ने ठाउँ पनि छैन। त्यसैले साँच्चीकै हाम्रो राष्ट्रिय जनावर गाई भनेर हामीले पुज्छौँ र आज गौमाताको संरक्षण गर्नुपर्छ भनेर लाग्ने यी अभियन्ताहरू हुनुहुन्छ। यी अभियन्ताहरूलाई अझ हौसला प्रदान गर्न यहाँको स्थानीय सरकार र नगर सरकार र प्रदेशमा जाने प्रतिनिधिज्यूहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। आज हामीले यो रिपोर्टिङ तयार पार्दासम्म चाहिँ पानीको समस्या देखियो र कसैले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने पराल पनि सहयोग गर्न सक्नुहुन्छ, पराल बराबरको चाहिँ केही अन्य आर्थिक रूपबाट पनि सहयोग गर्न सक्नुहुन्छ, जुन ट्र्याक्टरको लागि दुवानी तिर्नुपर्छ, त्यसरी चाहिँ यहाँ सहयोग गर्न सक्नुहुन्छ। महाराजले पनि सो दयालु भक्तजनहरूको लागि खुल्ला छ भन्नुभएको छ। हस् त।
हस्, धन्यवाद। मृत्युञ्जय गोरखनाथ ओम महादेव जय।